सम्पूर्ण पहाडवासीहरूमा मेरो स्वागत, अभिनन्दन। अनि हालै हुन लागेका लोकसभाको भुमरीभित्र पसेर पहाडको निम्ति 21 जना उम्मेदवारहरूले नामाङ्कन पत्र भरेका थिए। हामी आशा राखेका थियौँ, किनभने यो पालिको चुनाव गोर्खाको स्वाभिमानको चुनाव थियो, जातिको निम्ति थियो। एकपट्टि जाति र स्वाभिमानमा हामी अडेर चुनाव लड्न बाध्य भएका थियौँ। हुन त हरियो झन्डाले, जीएनएलएफले आफ्नो कर्तव्य, पार्टीको दायित्वमा कुनै पनि गल्ती गरेको जस्तो मलाई लाग्दैन। हामी सम्पूर्ण पहाडको लोकल पार्टीहरूलाई एक भएर उठाउने पनि हामी बाध्य भएका थियौँ, तर कारणवश कतिवटा त्यस्तै कारणले गर्दा हुन सकेन। र हामीले जुन निर्णय दियौँ, त्यो निर्णयमाथि पनि सम्पूर्ण पहाडका बुद्धिजीवीहरू, नेतावर्गले चिन्तन मनन गरेर सघाउ पुर्याउँछ भन्ने हामी पूर्ण भरोसामा थियौँ। हुँदाहुँदै पनि 21 जनाले नामाङ्कन पत्र भरेपछि हामी आशावादी थियौँ, यदि साँच्चै नै पहाडको पुत्र पहाडलाई उन्मुक्तिको बाटोमा ल्याउने प्रयास छ भने ती सुपुत्रहरूले उहाँहरूको नोमिनेसन विथड्र गर्नेछ भनेर हामी आशा थियौँ। यही विथड्रको कार्यक्रममा हाम्रा श्रद्धेय सर, क्रमापाका अध्यक्ष महोदय श्रीमान आरबी राईज्यू अनि स्वराज थापा भाइज्यू, उहाँ दुईजनाले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएकोमा सम्पूर्ण जीएनएलएफ परिवार, नारी मोर्चा, सबै सबै गोर्खा नारी, जेएनडब्लुओ, नारी मोर्चा सबै सबै मिलेर, युथहरू मिलेर तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। ताकि यो पालिको चुनाव हाम्रो स्वाभिमानको चुनाव हो, गोर्खाको स्वाभिमानको चुनाव हो। हामी हार्यौँ भने पनि स्वाभिमानका निम्ति हार्छौँ, जित्यौँ भने पनि स्वाभिमानलाई राखेर नै जित्छौँ भन्दै सम्पूर्ण पहाडवासीहरूलाई र ती सरहरूलाई जसले आफ्नो नामाङ्कन पत्र फिर्ता लिए, तिनीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण पहाडको गोर्खे जातिको तर्फबाट पनि धेरै धेरै शुभकामना, शुभेच्छा प्रकट गर्दै तपाईँहरूबाट बिदा लिन्छु। Thank you.
नमस्कार, सम्पूर्ण पहाडवासी साथै तराई क्षेत्रका सम्पूर्ण जनतालाई मेरो नमस्कार। अनि प्रथम त म के भन्न चाहन्छु भने, अहिले जुन चाहिँ एमपी इलेक्सनको निम्ति हाम्रा उम्मेदवार राजु बिष्टज्यू खडा हुनुभएको छ र उहाँ गोर्खे छोरा नै हुनुहुन्छ, गोर्खे पुत्र नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले गोर्खाको दुःख, हाम्रो दुःख, यो पहाडको दुःख उहाँले बुझ्नुभएको छ। उहाँको छातीमा पनि लागेको छ यो दुःखहरू कति हामीले भोगेको छौँ। त्यसले गर्दा आशावादी छौँ, योपालि उहाँले भोट जितेर गोर्खाको हितको लागि केही काम गर्नुहुन्छ भन्ने हामी धेरै आशावादी छौँ। र यो आशालाई साच्दै सम्पूर्ण पहाडवासी साथै तराई क्षेत्रका सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भनेदेखि, एउटा गोर्खाको हितमा, पहाडको हितमा, गोर्खा जातिको जितको निम्ति तपाईँहरूले पनि हिजो आफूलाई कस्तो किसिमको दुःख आइपरेको छ, त्यो कुराहरूलाई सोचेर तपाईँहरूले भोलिको दिनको भविष्यलाई उज्यालो बनाउनुको निम्ति तपाईँहरू सबै सबैले नै कमलको फुलमा बीजेपीलाई भारी मात्रामा भोट दिएर विजयी तुल्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। साथै हामी सम्पूर्ण जेएनडब्लुका जति पनि मेम्बर्सहरू, साथै जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, अनि सम्पूर्ण जति पनि दाजुभाइहरू हुनुहुन्छ, छोराछोरी जति पनि जसले चाहिँ मत खसाल्नु सक्ने उमेरको भइसकेको छ, उहाँहरूले पनि भोलिको दिनलाई सोचेर बीजेपीका हाम्रा प्रार्थी राजु बिष्टज्यूलाई कमलको फुलमा भोट हालेर, विपुल मात्रामा भोट हालेर विजयी तुल्याइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।